हेर्नुहोस् न साथीहरू, मान्छे कतिसम्म अपराधी हुँदो रहेछ, कतिसम्म पापी हुँदो रहेछ है। मेरो रुमको छेउमा मसिनो बिरालोको बच्चा, भर्खर ब्याएको बिरालोको बच्चा यहाँ कसले ल्याएर फालिदिएको छ। ल हेर्नुहोस् त, भर्खर आँखा मात्र खुलेको, ड्युटीदेखि रुममा आएको बिरालोको बच्चा कराउँछ, कहाँ कराउँछ भनेर अगाडि पछाडि दायाँ बायाँ सबैतिर हेर्छु, कहीँ भेट्दिनँ। त्यहाँदेखि टर्च बालेर हेरेको यो रुमको अगाडिपट्टि अलिकति झ्यास थियो, त्यो झ्यासभित्रै बिरालोको बच्चाहरू फालिरहेको रहेछ। हेर्नुहोस् त, भर्खर आँखा खुलेको छ है, आमादेखि छुट्याएको होला होइन। किन यतिसम्म गर्नु नि, किन यतिसम्म गर्नु होइन, फाल्नै थियो भने आमासँगै फालिदिनु नि, उसको आमाले यसो दुध खुवाएर त बचाउँथ्यो नि यी बच्चा नाबालकहरूलाई। हेर्नुहोस् त, अब यिनीहरूलाई कसरी बचाउने, के गर्ने, यो मलाई के आइपर्यो हे भगवान्। यति माया लाग्दछ, यति माया लाग्दछ। म बिरालो पिटिक्कै मन नपराउने मान्छे, यी यस्तो देख्दाखेरि त मुटु चुडिँदो रहेछ नि त। ल हेर्नुहोस् त, कति माया लाग्दो। अब जे गरेर पनि बचाउनु त पर्यो। अब खाना खानु त खान्छ कि खाँदैन, अब खुवाउने चाहिँ प्रयास गरौँ यो घिउसँग। अब खाना त के खान्थ्यो होला र खानु त, तर पनि अब यसो खुवाउने प्रयास गरौँ। खाइहाल्यो भने बाँच्यो, नत्र त अब बाँच्नु गाह्रो छैन र कसरी बचाउने केही आइडिया छैन। अब बटुकोमा दिनु सकिएन, अब यही प्लास्टिकमा दिएर खायो भने त बटुकै पनि रेडी गरिदिउँला। हेट यार, मान्छेहरू किन यस्तो गर्छन् यार, थेट। ल हेरौँ त, कति माया लाग्दो, कति माया लाग्दो नि। खाँदैनन् खाँदैनन्, के खानु र यिनीहरूले। दुध भर्खर दुध खाँदै गरेको, कहिले मुखमा अन्न हालेको भए पो खान जान्नु। के खुवाउँछ हौ बिरालोलाई यार। हेरौँ त, पाँचवटा छ क्या यहाँभित्र झ्यासभित्र। एउटा पर बाटोमा कहाँ कुद्दै जाने थियो अघि, गाडीले टेक्छ पेल्छ भनेर गाडीले टेक्छ, यता ल्याएर आएको, फेरि कुदिजान्छ त्यतै क्याउ के क्याउ गर्दै। हे भगवान्, यिनीहरूलाई त बचाउनै गाह्रो भयो। हेर्नु त भित्रभित्र छन्। अब के गर्ने, बचाउने प्रयास चाहिँ गर्ने हो। अब हेट कराएर राति सुत्नै सकिँदैन। होइन त, हेर्नु त, अघि रातिको मैले दृश्य देखाएको थिएँ, अहिले बिहान भएको छ, यस्तो भएको छ। यसरी छन् यिनीहरू, बाँच्छन् मर्छन् थाहा छैन। केही खानु पनि खाँदैन रहेछ, पानी पनि खाँदैन यिनीहरूले, दुध खाने रहेछन्। यो के आइलागेको है, यिनीहरू सुतिरहेछन्। यस्तो छ आजको यो घाम सहनु सक्छ सक्दैन यिनीहरूले, अब के गर्ने।